दाजु कतिखेर आउनुभयो?
अहो म आएको हेर्नु त कति भयो?
हामी त फर्किने बेला भयो अब
आइया कति बेला त टाइम त कति बजेको थियो?
11 बजेको।
अनि
हामी त अब फर्किन लागेको, फेरि भोलि पनि आउनुपर्छ, दिनै पछि भोलि नै आउनुपर्छ भनेको। हामी त दिनै पछि आएर छौँ नि त दाजु, यो नसकुन्जेल आउनु पर्ने रे।
ए हो र, के पो भन्छ यो घरमा डुङ्गा उखेल्नु नसकेर होला नि, दारी उखेल्नु नसकेर यहाँ उखेल्नु
होला होला ल दाजुको यो फेरि एकचोटि भनिदिन्छ दाजु।
बाउ थाकेर हल्का पऱ्यो हो।
ल है, हामी चाहिँ यहाँ चाहिँ के रोपेर छ मरेछ नि।
कान्छोले बर रोपेको अरे पाइसक्यो हातहरू।
ए
सालै पराको साल परा रोप्यौँ, त्यो पनि परा त चारवटा पो रोपेको छ। बाँसै हुन्छ होला हौ, सिजनमा बाँसै रोप्यो भने नि
तर यहाँ बरपिपल चाहिँ जागो भने चाहिँ एकदम राम्रो हुन्थ्यो नि,
राम्रो हुन्छ नि। अब जाग्ने नदिनु त के जागेको थियो
के होइन?
यो पल्लोपट्टि पनि त्यो कान्छोले पनि यहाँ माथि कहाँ कहाँ ठुल्ठुलो रोपेको थियो, खोइ छैन त अहिले।
त्यो परा चाहिँ भोरले लगिदियो। ए अहिले त दिनै पछि पो छ यहाँ।
यो नसकुन्जेलसम्म अरे होइन, एकचोटि आउँदा हुन्छ, आउनु।
म त अघि पो सुनेर
अनि एक हप्ता अरे अनि भेटको बेला आउँदै गर्नु।
यसरी उखेल्यो भने पशु भए पनि पस्दैन नि त, एक कुरा राम्रो पनि।
हजुर, अब नाच्नुपर्छ साकेलामा दाजु भाइ, होइन दाजु?
अनि
ढङ्कु ढङ्कु
पहिला पहिला त ढङ्कु ढङ्कु भन्दाखेरि ढङ्कु ढङ्कु धारा राईको कन्डो जोड्दैन छिनाखुमा भनेर हो।
के
छेत्री बाउ ए दमाई कामी माथि आँठा बसेर ढङ्कु ढङ्कु राईको कन्डो जोड्दैन भनेर झन् झन् आँठाको दिललाई भत्काउँथ्यो हो।
दाजुलाई थाहा हुन्छ यस्तो कुरो।
मलाई अचम्मै लाग्थ्यो त्यसो भन्दाखेरि।
हजुर,
हुन त सब यो कुराहरू यहाँ दुईजना फेरि मान्छे नाच्नु हुँदैन भन्दैछ र थानमा पस्नु हुँदैन भनेर भन्दैछ र भरन अरे नरुनु न नहाँस्नु मलाई सोध्छ।
मैले नि सुनेको त पहिले पहिले त्यसै भयो नि त, अहिले त के को हो, पहिले पहिले त मैले नि त्यस्तै सुन्थेँ त, थानभित्र पस्नु हुँदैन रे के के के।
होइन थानभित्र पस्नु नभन्नुको होला सायद, नाच्नु हुँदैन भन्नु कुनै
ए ए ए
यहाँको पहाड अहिले होइन, निकै साल भयो
ए
तर पहाडको चाहिँ सिनेमाको
ए
ढङ्कु ढङ्कु चैदार भन्छ फेरि माथि झन् झन् आँखाको दिल भत्काउँदा कि उनीहरू जोसमा हो।
हजुर, तपाईँहरू पनि होला नि त दाजु, त्यस्तो तपाईँहरू पनि जवान होइन?
जवानै थियौँ भनौँ न।
हजुर,
छोरी मान्छे नै हुन्छ, छोरा मान्छे त्यो चाहिँ के
ल युवा जोस भनेको चाहिँ यो हो नि त। ल होइन, के यो सकेर जाने हो?
कहाँ जाने नि त,
जाउँ न त्यसो भए।
क्यामेरामा चाहिँ नभनौँ न,
के अरे
क्यामेरामा चाहिँ नभनौँ नि भनेको। अनि सबै जानुपर्छ है, सबैजना काम गरेर सुधारेर।
के खाएको हो?
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम टिके, नाम त्यस्तै होइन, खल्लो हुन्छ। तर यो खोलौँ कि नखोलौँ भइसक्यो अरे।
ल यो त्यसो गर, त्यसो है, त्यसो गर म उता जाने क्या।
त्यसरी त नानीले पनि दुइटा लेख्नु त म पनि दमाई लेख्नु है
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम टिके।
धनकुमार राईले।
मलाई कामी भन्दा पो भयो, दमाई भन्दा पो सायद दमाई
ल खाजा खाने बेला भएछ।
मलाई पनि एउटा दिनु ल।
कुन छ गुलियो चाहिँ मैले खानु पऱ्यो कि।
हुन्छ ने तिमीलाई
हजुर, मलाई एउटा निकालिदिनुहोस् त।
गुड्डे नै।
हजुर, ए यो वाला गुलियो रहेछ क्या।
होइन ठिकै छ, अर्को गुड्डे पनि लिइहालौँ न त ल। घुमेको।
ओहो दाजु,
सबैले घि मठै तोक्यो होला नि त हौ।
ल ल, सही हो सही हो। सुकिसकेको छ नि त अस्तिको त। हजुर,
अनि मेरो ल छोड्दै मसलो तोक्यो होला म।
धुवा लगाइदिनुहुन्छ। यो चाहिँ हाम्रो
यहाँ हाम्रो भाइहरूले पनि श्रमदान गर्नुभएको, त्यसमा एक दुई शब्द राखिदिनुहुन्छ भने अनुरोध गर्दछु।
साथीहरू, यहाँ चाहिँ इन्टरभ्यू भइराखेको छ है,
नमस्कार, मेरो नाम विष्णु राई, म इटहरी 2 शान्तिनगर शिवचोकवासी। हाम्रो यहाँ किराँत राई युवा यथा जुन अब एउटा संस्थाले एउटा व्यवस्थापन गरेको हाम्रो साकेला थान यहाँ धरान टु तर्रा आउने बाटोमै रहेको जानकारी गराउँदछु। सम्पूर्ण हाम्रा राईवासीहरूलाई हाम्रा यस ठाउँमा के अब साकेला को लागि तयारी भइरहेको स्थानमा अब आउने दिन हाम्रो उँभौलीको उँभौलीहरूलाई उँभौली होइन कि उँभौली चाडपर्वमा हजुरहरूलाई घर निम्तो, चुलो निम्तो, घर निम्तो होइन। अब मलाई खासै केही बोल्नु त आउँदैन र पनि अब सबैलाई आह्वान गर्दछु यहाँनिर। अब त्यसैको सरसफाइ कार्यक्रम भइरहेछ। अब आजसम्म हाम्रो कति लट, तेस्रो लटसम्म खाडानी कार्यक्रम रहिरहेको छ।
स्टार्टिङ।
सम्पूर्णलाई अब इच्छुक हुने हजुरहरू भ्याउनेहरूलाई हजुरहरूलाई हामी यहाँ
आइदिनु हुन अनुरोध गर्दछु।
आइदिनु हुन, उपस्थित भइदिनु हुन, सघाइदिनु हुन, आफ्नै स्थान थान बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो दुई शब्द यहीँ नै। धन्यवाद।
धन्यवाद कान्छोले यति बोलिदिनु भएकोमा। होइन ठिकै हो, होइन अरू बेला त
छिटो न माइजू, ल स्टार्ट गरिदिनुहोस् ल इन्टरभ्यू। ए
राम्रो हेर्नु है, भरे आफै हेर्छ। यहाँ हाम्रो निशान एक दुई शब्द बोलिदिनुहुन्छ भने अनुरोध गर्दछु।
नमस्कार सेवा। हाम्रो यो किराँत इटहरी 2 हाम्रो यहाँनिर सांस्कृतिक के अरे भवन यहाँ साकेला स्थलमा आएर सबैजनाले श्रमदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जति पनि हामी इटहरी प्यात्रा यहाँ 2 नम्बर क्षेत्रको यहाँभित्र बस्ने हुनुहुन्छ या अन्य हुनुहुन्छ, आएर यसो श्रमदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु, मलाई त्यति बोल्नु आउँदैन।
यति शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद अङ्कल।
रेडी ल,
हेर्नु दाइ अब कसरी चार्ज दिन्छ तपाईँको बाइकले।
यस्तो चादर पो राख्नुपर्छ त। त्यस्तो हुनु ठ्याक्क लु चार्ज गर्नु एक झड्कामै के गर्नु भने चार्ज गर्छ।
यो रुखै राम्रो नरहेछ क्या अन्तिममा त्यो रुखलाई किन बाङ्गो रहेछ, यो रुख बाङ्गो रहेछ।
एकचोटि ट्राई गर न फेरि एकचोटि।
उता हेर्नु त,
ल ए ल,
हारे त। सरी, म मास्टर होइन, म बिर्सिसकेँ।
मास्टर होइन रहेछ, गुरु होइन रहेछ, अहिले शिष्य नै रहेछ अहिले।
कति 11 बजे, कति 11 पनि बजेको थिएन नि भाइ।
अब मेरो शक्ति चाहिँ यो थानमा आएर हराएको हो क्या। न त अन्त म रुखमा चढी चढी उडी उडी चराहरू मार्ने हो खुकुरीले, के गर्नु आउँदा अलिक यो यहाँनिर चाहिँ मेरो शक्ति चल्दैन रहेछ क्या यो थानमा चाहिँ।
ए ए ल,
अब के भन्नु खोजेको।
शक्ति घटेछ।
यो एउटा त सेटै छैन मेरो पनि।
होइन, कहाँ किन्नुपर्छ फेरि?
यो धरान योतिर पाउँछ नि, के अरे यो हाम्रो यो किराँतको पाउने के पो भन्छ त्यसको कलेक्सन के भन्छ?